नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 इन्टरनेट अनलाइन र फेसबुक पेज मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको विजय खबरमा अजय पौडेलको नमस्कार। सुरुवातमा प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। 1.5 घण्टामै उल्टियो सरकारको निर्णय, आज र भोलि उपत्यका बाहिर जान नदिइने। सांसद कोषको रकम कोरोना रोकथाममा लगाउन कंग्रेस नेताहरूको माग, प्रहरीको तलब काट्ने निर्णयको सर्वत्र आलोचना, हतोत्साहित गर्न खोजेको आरोप। कोरोना संक्रमित बागलुङकी अंशु सापकोटासँग गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको टेलिफोन संवाद। आत्मविश्वास र सकारात्मक सोच राख्न संक्रमणपछि निको भएकी चितवनकी भगवती सापकोटाको आग्रह। गैंडाकोटमा विपदमा हामी अभियानद्वारा सामाजिक काम गर्न सुरु। भरतपुर अस्पताल र कोरोना अस्पतालमा दारी ग्याङद्वारा कोरोना टेस्टिङ बुथ सहयोग। प्रसुति सेवामा कुनै समस्या नरहेको भरतपुर अस्पतालको प्रतिक्रिया। कोरोनाको नयाँ बिरामी फेला नपरेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। र प्रगति नगर खानेपानी संस्थाले चैत्र वैशाख महिनाको विलम्ब शुल्क नलिने। कावासतीको विपद व्यवस्थापन कोषमा नवलपुर उद्योग वाणिज्य संघद्वारा 1 लाख सहयोग।
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने गरौँ।
विजय परिवारद्वारा जनहितमा जारी सन्देश।
नमस्कार, म छतराज पौडेल, गैंडाकोट नगरपालिका नगर प्रमुख। आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 यो महामारीको रूपमा फैलिएको छ। यो मानवता र प्रकृति बीचको द्वन्द्वको रूपमा पनि रहिरहेको छ। अब यसलाई हामीले जित्न सक्ने आधार भनेको हामीहरू नेपाल सरकारले अघि सारेको र विश्वव्यापी रूपमा अगाडि बढाइरहेको लकडाउनलाई आफू आफैसँग बस्छ, आफू सोही तरिकाले घर बस्छ र सोही तरिकाले स्वस्थ र सफा खानेकुरा खाऊ, बारम्बार साबुन पानीले हात धोऊ भन्ने जुन अभियान छ, यसतर्फ सचेत रूपमा रहौँ र हामी रह्यौँ भने संसार रहनेछ, हामी रह्यौँ भने यो भविष्य रहनेछ। त्यस अर्थमा नेपाल सरकारले अगाडि सारेको लकडाउनको समयमा कोही पनि घर बाहिर ननिक्लौँ र अत्यावश्यक औषधि सामग्री बाहेक अन्य कामकाजको लागि पनि कोही पनि बाहिर ननिस्कनुको लागि म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक अपिल गर्न चाहन्छु।
देवघाट क्षेत्र विकास समितिको जरुरी सूचना। विश्वव्यापी बन्दै गइरहेको कोरोना भाइरसको संक्रमणबाट जोगिन भीडभाडमा नजाने, समूहमा नजाने, सामाजिक दूरी कायम गर्ने र सरसफाईमा ध्यान दिने मुख्य कुरा हुन्। अन्तिम संस्कारका लागि मलामीहरूको ठूलो संख्यामा हुने उपस्थितिले भाइरस संक्रमणको जोखिम बढी हुने भएकोले अन्त्येष्टि कार्यका लागि 25 जना भन्दा बढी सहभागी नहुन र अनावश्यक रूपमा दाह संस्कार क्षेत्र बाहिर हिन्डुल नगरिदिनु हुन देवघाट क्षेत्र विकास समिति हार्दिक अनुरोध गर्दछ। देवघाट क्षेत्र विकास समिति, देवघाट, तनहुँ।
आज मिति विक्रम सम्वत 2076 साल चैत 28 गते शुक्रबार, तदनुसार एप्रिल 10 सन् 2020। सुरुवातमा कोरोनासँग सम्बन्धित केही अपडेटहरू र केही राष्ट्रिय समाचार। कोरोना भाइरसबाट अहिलेसम्म 16,03,168 जना संक्रमित भएको पछिल्लो तथ्याङ्कले देखाएको छ। तीमध्ये 3,56,440 जना संक्रमणपछि निको भएर घर फर्किएको पछिल्लो तथ्याङ्कमा उल्लेख गरिएको छ भने जसमध्ये 95,694 जना मृत्यु भएको पछिल्लो तथ्याङ्कमा जारी गरिएको छ। लकडाउनका कारण अलपत्र परेका व्यक्तिहरूलाई उपत्यका बाहिर दिने निर्णयबाट सरकार पछाडि हटेको छ। प्रदेश सरकारहरूले विरोध गरेपछि संघीय सरकार आफ्नो निर्णयमा 1.5 घण्टा पनि टिक्न सकेन। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले 11 चैतदेखि लकडाउन गरेको छ। लकडाउन वैशाख 3 सम्म लम्बिएपछि मानिसहरू हिँडेर समेत घर जान थालेका छन्। त्यसलाई हेरेर सरकारले उपत्यकामा अलपत्र परेका व्यक्तिहरूलाई उपत्यका बाहिर जान दिने गृह कार्य गरेको थियो, तर पछिल्लो समयमा आएर त्यो निर्णयको उल्टाइएको छ। उता नेपाली कंग्रेसका 10 नेताहरूले सांसद विकास कोष र पूर्व पदाधिकारीहरूको सुविधा कटौती गरेर कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा लगाउन माग गरेका छन्। हिजो एक विज्ञप्ति जारी गरी उनीहरूले संकटको समयमा खर्च कटौतीका लागि सांसद विकास कोषको रकम कोरोना रोकथाम तथा नियन्त्रणमा लगाउन तथा पूर्व पदाधिकारीहरूले पाउने सुविधा सुरक्षा कटौतीहरू गरेर जनताको हितमा काम गर्न पनि आग्रह गरेका छन्। त्यसैगरी कोरोना भाइरस संक्रमणको रोकथाम, नियन्त्रण तथा उपचार कोषमा रकम जम्मा गर्न सुरक्षाकर्मीहरूको तलब काट्ने निर्णयको पनि चर्को आलोचना गरिएको छ। राहत कोषमा रकम हाल्ने कुरा स्वैच्छिक हुनुपर्नेमा रात दिन फिल्डमा खटिएर काम गरेका सुरक्षाकर्मीहरूको तलब कटौती गर्नु चरम अन्याय भएको बताइएको छ। कोरोना भाइरस रोकथामका लागि खटिएका सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन भत्ता दिने प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेको 24 घण्टा बित्न नपाउँदै प्रहरी प्रधान कार्यालयले जनसेवामा खटिने प्रहरीको तलब कट्टा गर्ने निर्णय गरेको थियो। उता स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले क्वारेन्टाइनमा रहेकाहरूको स्वास्थ्य परीक्षणका लागि प्रत्येक प्रदेशमा 5,000का दरले टेस्ट किट पठाएको जनाएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा हिजो मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले देश बाहिरबाट आएर क्वारेन्टाइनमा बसिरहेकाहरूको कोरोना परीक्षणका लागि प्रदेशहरूलाई किट उपलब्ध गराएको जानकारी दिनुभएको छ। कोरोना भाइरस रोगको उपचार गराइरहनुभएकी बागलुङकी अंशु सापकोटासँग गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले टेलिफोनबाट स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। स्वास्थ्य उपचारमा कुनै पनि कमी नगर्न आफूले चिकित्सकहरूलाई भनेको बताउँदै शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। प्रस्तुत छ उहाँहरूबीचको कुराकानी।
हेलो,
हेलो।
बहिनी बोल्नु भएको हो?
हजुर।
ए, म तपाईँलाई कस्तो छ?
ठिकै छ।
म मुख्यमन्त्री बोलेको कि पोखराबाट पृथ्वी सुब्बा गुरुङ बोलेको।
नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ नि?
हजुर।
ज्वरो आएको छैन?
छैन।
छैन, राम्रो राम्रो एकदम। खोकी छैन नि?
छैन।
तपाईँलाई राम्रै हुन्छ होला, राम्रो हुन्छ, तपाईँ नातिनु होला होइन? अनि डाक्टरहरूले नर्सहरूले राम्रो हेरचाह गर्नुभएको छ?
हजुर।
एकदम आनन्दले बस्नु होला। पानी चाहिँ अलि धेरै खानु होला। त्यो मैले डाक्टरलाई के भनेको छु, पानी पर्याप्त खाने व्यवस्था गर्नुहोस् है भनेको छु। अनि डाक्टरले भन्नुहुन्थ्यो पानी चाहिँ उहाँले जति खानुहुन्छ हामीले चाहिँ उस्तै दिएका छौँ, भाँडै दिएका छौँ उहाँलाई, पानी तताउने भाँडै दिएको छ, उहाँले चाहिँ आफूले निकाल्न सक्नुहुन्छ भन्नुभएको थियो।
हजुर।
पानी अलि धेरै खानुपर्छ, मन तातो पानी है।
हजुर।
यो चाहिँ चिसो चिज केही नखानु होला, डाक्टरले पनि भन्नुभयो होला नि त होइन?
हजुर।
कतिपल्ट आउनुहुन्छ दिउँसो दिनमा डाक्टर? दुईपल्ट?
हजुर।
डाक्टर दिनमा कतिपल्ट आउनुहुन्छ तपाईँलाई हेर्न?
यहाँ त आउनुहुन्न, तर फोन गरेर।
ए, फोन गरेर आउनुहुन्छ?
हजुर।
कोठामै आएको छैन?
कोठामा चाहिँ आउनु छैन।
ए, तपाईँ आनन्दले बस्नु होला है, यो आत्तिनु पर्दैन, यो चाहिँ तपाईँको के अरे निको हुन्छ। तपाईँ फेरि त्यत्रो एकदम चाहिँ क्रिटिकल पनि छैन नि त तपाईँको।
हजुर।
अनि तपाईँको अब यो 3-4 पटक टेस्ट गर्नुपर्छ। टेस्टमा चाहिँ अनि बिस्तार बिस्तार निको हुँदै गएपछि नेगेटिभ देखिन्छ, त्यस पछाडि चाहिँ निस्कने। यो चाहिँ 14 दिनभित्र चाहिँ निस्कनुपर्छ भन्न भन्नु होला, 2-4 दिन बस्नुपर्छ अझै। त्यसो भयो भने अलि अलि राम्रो हुन्छ क्या, निख्रिन्छ नि त रोग पुरै, पुरै रोग निख्रिएपछि मात्रै घर जानुपर्छ है बहिनी।
हजुर। हजुर।
के म चाहिँ दिनदिनै डाक्टरसँग मेरो कुराकानी भइरहेछ, राम्रो उपचार गर्नुहोस् उहाँहरूको भनेको छ, राम्रो छ नराम्रो छैन, एकदम प्रगति भइरहेछ भन्दै हुनुहुन्छ।
हजुर।
त्यस कारणले मनदरो गर्नुपर्छ, धेरै चाहिँ मनदरो भएर निको भएँ भनेको छ नि युरोपतिरको मान्छे नेपालीहरूले पनि है।
हजुर।
तपाईँलाई केही पनि हुन्न, उपचार हुन्छ, हाम्रो राम्रोसँग राम्रो गराउँछ तपाईँलाई।
हजुर।
म भरे भोलि पनि तपाईँलाई के छ भनेर फेरि फोन गर्छु है, नआत्तिकन बस्नु होला है।
हजुर।
यसैबीच कोरोना भाइरसबाट संक्रमित भएकी चितवन थाई घर भई हाल लन्डनमा बस्दै आउनुभएकी भगवती राणाभाट अहिले निको भई पूर्ण स्वास्थ्य लाभ लिने चरणमा हुनुहुन्छ। विश्वभर रहेका नेपालीहरूमध्ये पहिलो पटक अस्पतालको शय्याबाट नै सामाजिक सञ्जालमा आएर आम नेपालीहरूलाई सचेत गराउने उहाँ निको हुनुको कारण के हो भनेर सहकर्मी डोलराज राणाभाटले सोध्नु भएको छ।
तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो रहेको छ?
हजुर, मेरो अहिले स्वास्थ्य अवस्था एकदम ठिक छु। मलाई पहिला जस्तै पूर्ण रूपमा निको भइसकेको छ र म अब आफ्नो नर्मल पहिला जस्तै डेली कामकाजमा फर्कन सक्ने अवस्थामा भइसकेको छु।
औषधि पनि पत्ता नलागेको अनि त्यसपछि भ्याक्सिन पनि पत्ता नलागेको, तर जसलाई कोरोना भयो भगवती चाहिँ सन्चो भएको भनेपछि यो बीचमा औषधि के रहेछ त उसो?
हजुर, औषधि भनेको पहिला त आत्मविश्वास पनि हुनु पर्यो, आत्मविश्वास नै हो र सकारात्मक सोच पनि हो। अब त्यो भन्दा पनि माथि त अब जब तपाईलाई भाइरसले शरीरमा प्रवेश गरेर आक्रमण गर्छ, यो भाइरसको विशेषता भनेको कस्तो रहेछ भन्दाखेरि यो शरीरमा प्रवेश गरेपछि तपाईँको शरीरका कुन अङ्ग कमजोर छ त्यसलाई आक्रमण गर्ने रहेछ। मेरो हिसाबमा मलाई चाहिँ बिस्तारै छातीमा एट्याक गरेर त्यो निमोनियातिर लैजाने खालको तिर गएछ, जुन मलाई जीवनमा कहिले निमोनिया भएको पनि थिएन। पहिला मलाई डाक्टरले भन्दा निमोनियाको शङ्का अब पहिला सानोमादेखि लिएर अहिलेसम्म नभएको चिज पनि हुने रहेछ जस्तो कता कता लाग्यो। अनि मलाई अब यो जस्तो उपचार भन्नुभयो, अनि शरीरको जुन अङ्ग कमजोर रहेछ, जुनमा त्यसले असर गरेको छ त्यो अनुसार चिकित्सकहरूले औषधि चलाउनु हुँदो रहेछ। अब मेरो हिसाबमा मलाई दुईटा खालको एन्टिबायोटिक दियो, त्यही मलाई निमोनियाको शङ्काले होला। 7 दिनसम्म मलाई अस्पतालमा हुँदा 4 दिन सिरिन्जबाटै सुईबाटै छिटो निको हुने हिसाबमा होला अथवा अब मुखबाट खान सक्ने अवस्थामा नभएर उहाँहरूले त्यसरी दिनुभयो। अनि 2 दिनसम्म मलाई पूर्ण रूपमा अक्सिजन चलाउनु भयो, किनभने मेरो त्यो अक्सिजनको लेभल एकदम कम भएको अवस्थामा थिएँ म त्यतिखेर। अनि बिस्तारै यो कोर्सहरू पुरा भएपछि मेरो त्यो जुन सङ्क्रमण भएको मेरो शरीरमा भएको सङ्क्रमण त्यो औषधिले निको हुँदै गएर अब मेरो आत्मबल पनि भनौँ, सबैजनाको शुभेच्छाले भनौँ, सन्चो भयो मेरो हिसाबमा।
अब धेरै कुराहरू लक्षणको बारेमा पनि स्वास्थ्य विज्ञहरूले निरन्तर बताइराख्दाखेरि तपाईँलाई चाहिँ सुरुमा कस्तो खालको चाहिँ लक्षण देखा परेको थियो? र
मलाई चाहिँ यो कोरोना भाइरसको लक्षणहरू अब व्यक्ति व्यक्ति पछि फरक हुने रहेछन्। मेरा लक्षणहरू चाहिँ सुरुमा उच्च ज्वरो आयो, एकदम बढी मात्रामा ज्वरो आउने, त्यसपछि टाउको दुख्ने, अनि त्यसपछि क्रमिक रूपमा जिउ दुख्दै जाने र 6, 7, 8 दिन भएपछि अलिकति मलाई छाती पनि गाह्रो भएको जस्तो, सास फेर्न गाह्रो भएको जस्तो त्यतातिर त्यस्तो खालको लक्षण देखियो।
कोरोना भाइरसबाट संक्रमित चितवन थाई घर भई हाल लन्डनमा बस्दै आउनुभएकी भगवती राणाभाटसँग सहकर्मी डोलराज राणाभाटले कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँसँगको थप अर्थात पूरा कुराकानी अहिले बिहान 8 बजेपछिको कार्यक्रम विजय विशेषमा सुन्न सक्नुहुनेछ। अब बाँकी खबर। गैंडाकोटमा विपदमा हामी नामक अभियानका अभियन्ताहरूले सक्रियताका साथ विभिन्न स्थानमा कीटनाशक औषधि छर्ने काम शुरू गरेका छन्। हिजो गैंडाकोट 1 को मिलन चोक, शिलान्यास चोक र इलाका प्रहरी कार्यालय आसपासका क्षेत्रमा कीटनाशक औषधि छरिएको अभियन्ता गोकुल सापकोटाले जानकारी दिनुभएको छ। अभियान अन्तर्गत गैंडाकोट नगरपालिकाका मुख्य मुख्य राजमार्गहरू, भित्री सड़क खण्डका मुख्य चोक लगायतका स्थानमा कीटनाशक औषधि छरिने पनि सापकोटाले जानकारी दिनुभएको छ। साथै उहाँले स्थानीय तहमा नगर, गाउँ र ओडामा विभिन्न सचेतनाका कामहरू पनि अगाडि सारेको बताउनु भएको छ। कोरोना भाइरस र यसको सम्भावित जोखिम रोक्न सचेत गराइएको पनि उहाँले जानकारी दिनुभएको छ। विपदमा हामी नामक अभियानले केही समयभित्र नै गैंडाकोटका अति विपन्न परिवारहरूलाई राहत वितरण गर्ने पनि सापकोटाले बताउनु भएको छ। अभियानमा गैंडाकोट नगरका नेपाली कंग्रेसका सभापति तारापति खरेल, राजेश पौडेल, राम तिवारी, गोपाल सापकोटा, सरोज चालिसे, ईश्वर रिमाल, यदु सापकोटा, बद्री सापकोटा लगायतका व्यक्तिहरूको सहभागिता रहेको पनि सापकोटाले जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयले नेपालमा थप नयाँ बिरामी फेला नपरेको जनाएको छ। मन्त्रालयमा हिजो गरेको पत्रकार सम्मेलनको क्रममा बोल्दै प्रवक्ता डाक्टर विकास देवकोटाले थप नयाँ कोरोनाको बिरामी फेला नपरेको जानकारी दिनुभएको हो। उहाँका अनुसार हालसम्म 2895 जनाको कोरोना परीक्षण गरिएको छ, जसमा 2382 जनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र 513 जनाको उपत्यका बाहिर निर्माण भएको प्रयोगशालाहरूमा कोरोना परीक्षण गरिएको हो। यस्तै हिजो मात्रै 193 जनाको नमूना परीक्षण भइरहेको पनि प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ।
उपत्यकामा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2382 वटा र उपत्यका बाहिर 513 वटा टोटल नमुना परीक्षण भएका छन् हालसम्मको, र अहिले 193 वटा परीक्षणहरू हुँदै गरेको अवस्था छ। यसरी आज केही बेरपछि हाम्रो 3000 संख्या चाहिँ नाघ्नेछ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जम्मा आज 7940 जना हुनुहुन्छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको संख्या 117 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 18 र उपत्यका बाहिर 79। हाम्रो यो ऱ्यापिड डायग्नोस्टिक टेस्टको परीक्षणको अवस्था म अपडेट गराउन चाहन्छु। प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको परीक्षणको लागि हामीले 5000 प्रति प्रदेशको दरले आरटीडी ताहा प्रदेशहरूमा उपलब्ध गराइसकेका छौँ। त्यसैगरी बागलुङ, म्याग्दी र पर्वत स्वास्थ्य कर्मीहरूलाई यो आरडीटी सम्बन्धी तालिमहरू दिइसकिएको छ र त्यहाँ परीक्षण सुरु भइसकेको छ। त्यसैगरी कैलाली र कञ्चनपुरमा गरिएका हाम्रा आरडीटीका रिपोर्टहरू यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा प्राप्त भएका छन्। तीमध्ये हालसम्म 66वटा भइसकेको छ। सबैको रिपोर्ट चाहिँ हालसम्म नेगेटिभ छ।
चितवनका दुई अस्पताल भरतपुर अस्पताल र भरतपुर कोरोना विशेष अस्थायी अस्पतालमा कोरोना टेस्टिङ बुथ राखिएको छ। युवाहरूको सञ्जाल दारी ग्याङ चितवनले दुईवटा कोरोना टेस्टिङ बुथ सहयोग गरेको हो। हिजो दुवै अस्पतालमा सो कोरोना टेस्टिङ बुथ राखिएको जानकारी गराइएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणको आशंका लागेका व्यक्तिहरूको उपचारका लागि कोरोना टेस्टिङ बुथ सहयोग गरिएको दारीग्याङ चितवनले बताएको छ। हिजो दारीग्याङले भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारी र प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीलाई हस्तान्तरण गरेको बताइएको हो। चितवनको युवाहरूले यो समूहमा गालामा दारी काँधमा जिम्मेवारी भन्ने नाराका साथ विभिन्न सामाजिक कार्यहरूको पनि गर्दै आइरहेको दारीग्याङ चितवनले हिजो सोही अवसरमा जानकारी गराएको छ। लकडाउनको समय अझ लम्बिने संकेत मिलिरहेका बेला खैरहनी नगरपालिकाले स्थापना गरेको विपद राहत कोषमा सहयोग बढ्ने क्रम तीव्र बनेको छ। नगरपालिकाले कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा त्यसपछि सिर्जित अवस्थालाई मध्यनजर गर्दै विपद राहत कोष बनाएको थियो। सोही कोषमा हिजो मात्रै एकै दिन 2,50,000 भन्दा बढी सहयोग रकम प्राप्त भएको बताइएको छ। उद्योग वाणिज्य संघ खैरहनी, सयपत्री बहुउद्देश्य सहकारी संस्था र मेनका इन्जिनियरिङले आर्थिक सहयोग गरेका हुन्। उद्योग वाणिज्य संघ खैरहनीले 1,51,000 सहित 500 थाना मास्क सहयोग गरेको छ। त्यस्तै सयपत्री बहुउद्देश्य सहकारीले 51,151 रूपियाँ तथा मेनका इन्जिनियरिङले 50,000 रूपियाँ सहयोग गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरूषोत्तम शर्माले जानकारी दिनुभएको छ। भरतपुर अस्पतालमा प्रसुति सेवा निशुल्क रहेको छ, तर त्यही सेवाका लागि निजी अस्पतालमा चर्को शुल्क असुल्ने गरिन्छ। अहिले भरतपुर अस्पतालमा कोभिड-19 को जोखिमको त्रास देखिएर निजी अस्पतालहरूले बिरामी लाने गरेको बताइएको छ। भरतपुर अस्पतालका स्त्री तथा प्रसुति रोग विभागका प्रमुख डाक्टर सुनिल मणि पोखरेलका अनुसार अस्पतालको प्रसुति विभाग छुट्टै भवनमा रहेकाले पूर्ण रूपमा सुरक्षित रहेको उहाँले जानकारी दिनुभएको छ। लकडाउनका कारणले सुत्केरी गराउन अस्पतालमा आउनेको संख्या केही कमी भएको अस्पतालले बताएको छ, तर प्रसुति सेवामा कुनै पनि समस्या नरहेको डाक्टर सुनिल मणि पोखरेलले जानकारी दिनुभएको छ। देवचुली नगरपालिका वडा नम्बर 14 मा रहेको प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले उपभोक्ताहरूका लागि चैत र वैशाख महिनाको विलम्ब शुल्क नलिने निर्णय गरेको छ। पछिल्लो समय विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 संक्रमणका लागि नेपाल सरकारले देशलाई नै लकडाउनमा राखेको समयमा सो निर्णय गरिएको बताइएको छ। चैत 11 गतेदेखि लकडाउन भएकाले उपभोक्ताहरूलाई खानेपानी महसुल भुक्तानी गर्न समस्या हुने भएकाले चैत महिनाको विलम्ब शुल्क नलिने निर्णय भएको थियो। तर मंगलबार 25 गते बसेको बैठकका अनुसार वैशाख महिनाको पनि विलम्ब शुल्क नलिने निर्णय गरेको प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष खिमानन्द भूषालले जानकारी दिनुभएको छ। उता भरतपुर महानगरपालिकाको सबैभन्दा ठूलो वडा नम्बर 11 मा लकडाउनबाट प्रभावितहरूका लागि राहत वितरण गरिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले देशभर लकडाउन गरेपछि समस्यामा परेका दैनिक काम गरेर गुजारा चलाउनेहरूका लागि ओडाले राहत वितरण गरेको हो। ओडाभित्रका 28 वटा टोल विकास संस्थाका 1159 घरधुरीलाई राहत वितरण गरिएको ओडा अध्यक्ष बाबुराम अधिकारीले जानकारी दिनुभएको छ। यसैबीच यता हरेक साता 42 लाख जिउँदो कुखुरा खाल्डोमा पुरेर माउलाई दाना जोहो गरिरहेका छन्। याचरी व्यवसायीहरू गोदाममा अण्डाको हेरी नसक्नु थुप्रो रहेको पनि उनीहरूको भनाइरहेको छ। उता हुर्किएका ब्रोइलर कुखुरा पनि खान नपाएर खोरमै मर्न थालेको ह्याचरी व्यवसायीहरूले गुनासो गरेका छन्। तर व्यवसायी भने महामारी रोकथामका लागि सरकारले घोषणा गरेको बन्दाबन्दी अर्थात लकडाउनका कारण उत्पन्न यो समस्या टुलु टुलु हेरेर बस्नु बाहेकको अर्को विकल्प नभएको गुनासो गरेका छन्। कुखुरा व्यवसायमा कोरोनाको कहरले दैनिक 22 करोड़ नोक्सान भएको ह्याचरी व्यवसायीहरूले गुनासो गरेका छन्।
भरतपुर महानगरपालिका 1 ठिमोरामा रहेको मुलुककै ठूलो धुलो दूध उत्पादन कारखानामा चितवन मिल्क्स उद्योगमा सोमबारदेखि काम पुनः सञ्चालनमा आएको छ। सबैतिरको दबावपछि गत 21 गतेदेखि बन्द रहेको उक्त उद्योग सोमबारदेखि अर्थात 24 गतेदेखि सञ्चालनमा आएको चितवन मिल्क्स उद्योगका संचालक तथा उद्योगका इन्चार्ज दुर्गा पराजुलीले जानकारी दिनुभएको छ। स्टोरमा राख्ने ठाउँ नै नभएको र टाढा टाढाबाट गाडी आउने भएकाले जोखिम उच्च हुने भन्दै स्थानीयले समेत कारखाना बन्द गर्न दबाव दिएको भन्दै विपदको बेलामा समेत बन्द भएको कारखाना पुनः सञ्चालनमा आएको हो। यद्यपि उद्योगले अहिले चितवन, नवलपुर, मकवानपुर, काठमाडौँ र काभ्रे जिल्लाको मात्र दूध संकलन गर्दै आएको पनि बताइएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को जोखिम यतिबेला देशका विभिन्न स्थानहरूमा फैलिरहेको छ। यो जोखिमको क्रममा कोरोनाको कारण लकडाउनको समयमा कारण दैनिक जीवनयापन गर्न समस्या परी ज्यालादारी समेत गर्न नपाई चुलो जल्न समेत समस्यामा परेका र कोरोना भाइरसको नियन्त्रण तथा न्यूनीकरणको लागि भन्दै नवलपुर उद्योग वाणिज्य संघको तर्फबाट राहत कोषमा विपद व्यवस्थापन समिति मार्फत कावासोती नगरपालिकाका नगर प्रमुखको उपस्थितिमा उपप्रमुख तथा विपद कोषका संयोजक प्रेम शंकर मर्दानिया र प्रमुख प्रशासकीय अधिकृत कीर्तन पौडेललाई चेक मार्फत 1 लाख रूपियाँ सहयोग हस्तान्तरण गरेको संस्थाका अध्यक्ष डासुराम पोखरेलले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालयले राहत वितरण गर्दा स्थानीय पालिका मार्फत गरेको सूचना र कावासोती नगरपालिकाद्वारा एकद्वार प्रणाली मार्फत राहत वितरण गर्न गरेको अनुरोधका कारण नवलपुर उद्योग वाणिज्य संघले नगरपालिकालाई चेक हस्तान्तरण गरेको संस्थाका महासचिव वैकुण्ठ अर्यालले जानकारी दिनुभएको छ। कारागार कार्यालय पश्चिम नवलपरासीमा रहेका कैदीबन्दीहरूमा कोरोना संक्रमणको जोखिम बढेको छ। क्षमताभन्दा बढीको संख्यामा कैदीबन्दीहरू रहेका कारण जोखिम बढेको बताइएको छ। कोरोना संक्रमणबाट सुरक्षित रहन सामाजिक दूरी कायमलाई प्रमुख रूपमा लिइएको छ, तर कैदीबन्दीहरूलाई भने एउटा कोठामा 30 देखि 35 जनासम्म बस्नुपर्ने बाध्यता रहेको छ। सो कारण कोरोना संक्रमणको जोखिम बढ्न सक्ने देखिएको छ। उता मानव बेचबिखन तथा ओसार पसार मुद्दामा कारागार कार्यालय पश्चिम नवलपरासीमा कैद सजाय भुक्तानी गरिरहेका एक कैदीबन्दीको बुधबार मृत्यु भएको छ। मृत्यु हुनेमा रूपन्देही सैना मैना 1 क 35 वर्षीय शिवराज परियार रहेको बताइएको छ। उहाँको जन्डिस रोगका कारण मृत्यु भएको जेलर बस्नेतले जानकारी दिनुभएको छ। विजय खबरमा अब पालो भएको छ व्यापारिक विश्रामको।
विजय FM 101.6।
पाए सदा सधैँ तिम्रो नै जोडे मन मैले तिमीमै कल्पेका सारा सपना ती हुनेछन् अब पुरा।
आत्मविश्वास र सुन्दरता निखार्न तपाईलाई चाहिन्छ टर्मरिक र एल्मन्ड्सको प्राकृतिक गुण सहित चन्दनयुक्त औरा ब्युटी सोप।
के तपाईको घर छरछिमेक आफन्त कसैलाई लागु पदार्थ तथा अल्कोहलको लत बसेको छ?
आउनुहोस्, त्यो लतबाट छुटाउन मद्दत हामी गर्छौं। लागु पदार्थ तथा अल्कोहलको लत रोग हो, अपराध होइन।
सहयोग गरौं, नयाँ संसार पाऊ।
सम्पर्क नयाँ संसार पुनर्स्थापना केन्द्र, लागु पदार्थ तथा दुर्व्यसनी उपचार केन्द्र, गैडाकोट 5, नवलपुर। Director Sudarshan Prasad Kharel. Mobile 9826495453, phone 078501919।
विश्रामपछि विजय खबरमा यहाँलाई पुनः स्वागत छ। अब पालो भएको छ केही छोटा खबरहरूको। कोरोना संक्रमित भेटिएका कैलाली, कञ्चनपुर र बागलुङ जिल्लाका स्थानीय सरकारका प्रमुखहरूले कोरोना परीक्षणमा ढिलाइ हुँदा स्थानीय बासिन्दाहरूमा त्रास बढेको गुनासो गरेका छन्। बहराइनमा थप 10 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। यससँगै बहराइनमा मात्रै सीमित नेपाली संख्या 22 पुगेको छ। खाडीका देश र मलेसियामा गरी समेत नेपालीको संख्या 39 पुगेको पछिल्लो तथ्याङ्कमा उल्लेख गरिएको छ। र भारतसँग जोडिएको बाराको सीमा नाकामा सशस्त्र प्रहरीले 120 जनशक्ति थप गर्दै जनशक्तिको संख्या 300 पुर्याएको छ। लकडाउनको अवधिमा भारतबाट मानिसहरू चोरबाट हुँदै नेपाल प्रवेश गर्न थालेपछि सीमामा कडाई गर्न जनशक्ति थपिएको प्रहरीले बताएको छ।
यिनै खबरहरूसँगै हामी बिजय खबरको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। 1.5 घण्टामै उल्टियो सरकारको निर्णय। आज र भोलि उपत्यका बाहिर जान नदिइने सांसद कोषको रकम कोरोना रोकथाममा लगाउन कंग्रेस नेताहरूको माग। प्रहरीको तलब काट्ने निर्णयको सर्वत्र आलोचना, हतोत्साहित गर्न खोजिएको आरोप। कोरोना संक्रमित बागलुङकी अंशु सापकोटासँग गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको टेलिफोन संवाद। आत्मविश्वास र सकारात्मक सोच राख्न संक्रमणपछि निको भएकी चितवनकी भगवती सापकोटाको आग्रह। गैंडाकोटमा विपदमा हामी अभियान शुरू। भरतपुर अस्पताल र कोरोना अस्पतालमा दारी ग्याङद्वारा कोरोना टेस्टिङ बुथ सहयोग। प्रसुति सेवामा कुनै समस्या नरहेको भरतपुर अस्पतालको प्रतिक्रिया। कोरोनाको नयाँ बिरामी फेला नपरेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। र प्रगतिनगर खानेपानी संस्थाले चैत्र वैशाख महिनाको विलम्ब शुल्क नलिने। कावासोतीको विपद व्यवस्थापन कोषमा नवलपुर उद्योग वाणिज्य संघद्वारा 1 लाख सहयोग। अवस्था नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो बिजय एफएम 101.6 मेगाहर्ज, इन्टरनेट अनलाइन र फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको बिजय खबर सकियो। प्राविधिक मित्र राजेन्द्र श्रेष्ठलाई धन्यवाद। अजय पौडेल बिदा हुन्छु। नमस्कार।
विजय एफएम 101.6।
आफ्ना लागि होइन, सन्तानको खुसीका लागि बाँच्ने सबैको प्रिय नाम आमा। अनि रोग निको नभएर जीवनदेखि निराश भएकाहरूको रोग निको बनाएर नयाँ जीवन दिने आमाको अर्को रूप आमा आयुर्वेद सेवा प्राली। आमासँगै छ विश्वास, भरोसा र आशा पनि।
नेपाली जडीबुटीको प्रयोग गरी आयुर्वेद पञ्चकर्म थेरापी तथा क्षारसूत्रको विधिबाट पाइल्स, फिसर, फिस्टुला, दम, पिनास रोग, उच्च रक्तचाप, मधुमेह, पेट रोग, नसा तथा हाड जोड्ने, स्त्री तथा प्रसुति रोग, यौन तथा छाला रोग लगायतका नयाँ पुराना रोगको आफ्नै अत्याधुनिक ल्याबमा परीक्षण गरी आयुर्वेदिक पद्धति मार्फत उपचार गरिन्छ।
सम्पर्क आमा आयुर्वेद सेवा प्राली, पुलचोकबाट 50 मिटर न्यू रोडतर्फ, नारायणगढ, चितवन। फोन 570 174, 98 550 59 809।